सिरैमाथि शिरफुल, भिरैमाथि भिरफुल, भिरैमाथि भिरफुल, सिरैमाथि शिरफुल, हे शिरफुल आउने को नि, यो कान्छीको शिरमै मोहनी, हे यो कान्छीको शिरमै मोहनी।
अहिले त म हो।
उखु पेली खुदो खुदो भन्दा मिठो, उखु पेली खुदो खुदो भन्दा मिठो, ए मिठो बोल्ने को हो नि, यो कान्छाको बातमै मोहनी, हो यो देवदाजुको बातमै मोहनी। एक्चुली भन्यो भने मेरो त्यस्तो मिस गर्ने मान्छे छैन, तर बजारमा चाहिँ के के पनि कुरा छ भने देव आले र ताराश्रीको चाहिँ अफेयर चलिरहेछ भनेर साँच्चै हाम्रो लभ पऱ्यो र दाइ। ngolo हुइमरे पुमिदो लोलो सिया दो लोलो सिया प्रादो ngolo ngakyolai mairimo ngolo ngakyolai mairimo।
Hello अनि नमस्ते, स्ट्रिटनेपालमा तपाईहरुलाई धेरै धेरै स्वागत छ। दर्शकवृन्द, आज म काठमाडौँको महाराजगञ्ज स्थित अराउन्ड the कर्नरमा आइपुगेको छु। भर्खरै मात्र रिलिज भएको, ट्रेलर रिलिज भएको फिल्म शिरफुलको कलाकार अनि गायिकासँग कुराकानी गर्न आउनुहोस्, उहाँलाई स्वागत गरौँ हामी। स्वागत छ।
धन्यवाद।
धन्यवाद।
उहाँहरू चाहिँ मैले उहाँहरूको परिचय दिन बिर्सेँ अघि। उहाँ हुनुहुन्छ कलाकार अनि सिङ्गर देवराज आलेमगर अनि उहाँ चाहिँ
ताराश्रीष मगर।
हजुर। अनि तपाईँहरू दुईजनाले चाहिँ टाइटल सङ शिरफुल गाउनुभयो होइन, ट्रेलरभन्दा अगाडि नै रिलिज भएको थियो नि त होइन। अब अडियन्सहरूले त एकदमै धेरै मन पराइदिनु भएको छ, तपाईँहरूले चाहिँ कस्तो रेस्पोन्सहरू कस्तो पाइराख्नु भएको छ?
एकदमै राम्रो, सबैले क्याची हैन, डान्सिङ रमाइलो भन्छ, राम्रो छ, एकदमै मन पनि पराइदिइराखेको छ।
हजुर। अनि हिजो आज चाहिँ अब प्रोग्रामहरू हुन्छ नि, स्टेज प्रोग्रामहरू, त्यस्तोहरूमा चाहिँ अनि पार्टीहरूमा यो गीत चाहिँ एकदम धेरै बज्छ, प्रत्येक पार्टीमा यो गीत नबजेको चाहिँ हुँदैन।
हजुर,
तपाईँलाई कस्तो लाग्छ?
एकदमै खुसी लाग्छ। हामी पनि यस्तै सोहरूमा जाने बेलामा गाइरहेको हुन्छौँ होइन, सबैजनाले राम्रो छ भनेर राम्रो रेस्पोन्स दिनुहुन्छ, सो एकदमै खुसी लाग्छ।
तपाईँ चाहिँ अब सिङ्गरको रूपमा चाहिँ करियर स्टार्ट गर्नुभएको, हुन त दुइटै अब एक्टिङ पनि सिङ्गिङ पनि अब दुइटै इन्टरटेनमेन्ट नै हो, जसरी पनि इन्टरटेन गराउने नै हो, तर तपाईँ अहिले फेरि अचानक एक्टरको रूपमा चाहिँ आउनुभयो, कसरी चाहिँ यो तय भयो?
कसरी भन्दा नि अब म्युजिक एक्टिङ त दुइटै एउटा कनेक्टिङ पार्ट हो होइन।
हजुर।
पहिला अलिअलि सोचाइ थियो, म्युजिक भिडियोहरूतिर गरिराखेको थिएँ, तर संजोगले पछि फेरि मुभीतिर नै गर्ने एउटा चान्स पाइयो, गरियो, रमाइलो भइरहेछ।
तपाईँको अनुभव चाहिँ, तपाईँले एक्टिङ त योभन्दा धेरै अगाडि पनि गरिसक्नु भएको रहेछ, हामीले भर्खरै मात्रै थाहा पायो होइन। तपाईँको फर्स्ट म्युजिक भिडियोको एक्सपिरियन्स र अहिलेको फिल्मको एक्सपिरियन्स चाहिँ सेयर गर्नुहोस् न।
म्युजिक भिडियो, अब म्युजिक भिडियो त एउटा भिडियोमा निश्चित टाइम टेबलमा हामीले त्यो गरिराखेका हुन्छौँ होइन, 5 मिनट टाइम म्युजिक भिडियो लगभग लगभग त्यस्तै हुन्छ। अब फिल्ममा मुभीमा गर्नुपर्दा चाहिँ आर्टिस्ट एउटा स्टोरीमा डुबेर, जुन एउटा क्यारेक्टरमा डुबेर गर्नुपर्दा एउटा भिडियोमा गर्नु र एउटा मुभी स्टोरी क्यारेक्टरमा अलिक डिफ्रेन्ट चाहिँ डिफ्रेन्ट, छुट्टै रमाइलो पनि र एकदम च्यालेन्जिङ पनि हुँदो रहेछ।
मगर कल्चरमा आधारित फिल्म शिरफुल अनि त्यसको टाइटल सङ चाहिँ ट्रेलरभन्दा निकै नै अगाडि रिलिज भएको हो नि त होइन। अब त्यसको तपाईँलाई पार्ट हुन पाउँदा चाहिँ तपाईँलाई कस्तो लागिरहेछ?
शिरफुलको एउटा शिरफुल टाइटल सङ एउटा गाउन पाउने अवसर नै मेरो लागि एकदमै ठुलो अवसर थियो होइन। अहिले बाहिरतिर सोहरूमा जाँदाखेरि पनि लाइक हुन्छ नि, कतिजनाले शिरफुल गायिका भनेर चिन्नुहुन्छ नि त, चाहिँ एकदमै खुसी लाग्छ। यो श्रेय चाहिँ हाम्रो दाइलाई जान्छ।
ए भनेपछि सिङ्गर सेलेक्ट गर्ने चाहिँ जिम्मा तपाईँको थियो हो?
सिङ्गर सिलेक्सन भन्दा नि त्यो कम्पोज पनि मैले गरेको थिएँ खास चाहिँ, त्यो भएर अनि सिङ्गर पनि सायद हामी न्यू कमरलाई नै चान्स दिने भन्ने हाम्रो फिल्मको प्रोजेक्ट नै त्यस्तै थियो कि।
हजुर।
अनि पनि राम्रो गाउने थियो, मलाई पहिल्यैदेखि थाहा थियो ताराले राम्रो गाउँछ भनेर, त्यो भएर पनि तारालाई लिएको हो।
हामीले अब एकदमै राम्रो स्वरले चाहिँ एकदम राम्रोसँग गाउनु भएको छ होइन, गीत पनि त्यत्तिकै राम्रो, शब्दहरू पनि होइन, तपाईँ आफैले कम्पोज गर्नुभएको रहेछ, थाहा पाएँ बल्ल। अब यो शिरफुलले त तपाईँलाई चिनायो नै होइन, योभन्दा अगाडि चाहिँ तपाईँको सिङ्गिङ करियरमा तपाईँले कस्तो कस्तो गीतहरू गाउनुभयो अनि तपाईँलाई अलिकति ताराश्रीष भनेर इस्टाब्लिस गराउने गीत चाहिँ कुन थियो तपाईँको करियरको?
ताराश्रीष भनेर चिनाउने गीत त अहिले फिलहालकै यही शिरफुल सङ होइन, अनि त्यसपछि हाम्रो गुरुङ मुभीको एङ्गोलो एङ्गोलो भन्ने त्यो चाहिँ मैरीम फिल्मको त्यो सङले पनि मलाई एकदमै हेल्प गरेको छ होइन।
हजुर,
त्योभन्दा अगाडि पनि छन् एक दुईवटा सङहरू छ, तर अहिले चाहिँ मेन ताराश्रीष भनेर चिनाउने चाहिँ दुईवटा सङ चाहिँ।
यो दुईवटा सङ्गले चाहिँ तपाईँलाई चिनाइरहेको छ होइन। अब तपाईँ सिङ्गर अनि तपाईँ कम्पोजर पनि अनि फिल्मको नायक पनि तपाईँ नै होइन। अब उहाँ पनि त हेर्दा त कम त देखिनुहुन्न, किन हिरोइनको रूपमा चाहिँ किन लिन चाहनु भएन?
त्यो त मलाई भन्दा नि डिरेक्टर प्रोड्युसरलाई थाहा हुन्छ, हिरोनी रूपमा किन लिएन भनेर त होइन।
हजुर
अब गायिका थियो, अब गायिका रूपमा त मैले उसलाई देखेर मैले कम्पोजमा गाउन लगाएँ, राम्रो पनि भयो होइन।
हजुर।
हिरोनीको रूपमा त मलाई सिलेक्सन गर्ने थाहै थिएन मेरो, उसलाई डिरेक्टरहरूलाई भन्नुहोस्
ए भनेपछि तपाईँले चान्स पाउनु भएको भए चाहिँ उहाँलाई लिने चाहिँ पक्कापक्की नै थियो जस्तो छ हो?
नै। त्यो मैले त्यो कहाँ मैले लेख्नु, मैले त भन्नै सक्दिनँ त्यो कुराहरू त मैले लेख्ने कुरै होइन नि।
हजुर हजुर
मेरो तर्फबाट सायद ऊ गायिका राम्रो गायिका हो, हिरोनीको लागि मैले त्यस्तो अफर गर्थिनँ होला।
ए is right, I'm agree with you, agree with him होइन।
हजुर
म चाहिँ एउटा एज अ सिङ्गर चाहिँ ठिक छु होइन। क्यारेक्टर वाइज जाने हो भने एक्टिङको लागि चाहिँ त्यो एक्टिङ चाहिँ मेरो बसको काम होइन, म सिङ्गर नै ठिक छ।
हो है।
बसको काम भन्दा नि गर्न सक्यो भने त सबै बसको काम हो नि होइन।
होइन होइन, त्यो चाहिँ म सक्दिनँ नै।
हजुर। अनि अब तपाईँहरूको फिल्म शिरफुल अब रिलिज डेट चाहिँ किन यति ढिलो? प्रड्युसरलाई अनि डिरेक्टरलाई भन्नुहोस् न अलि अगाडि, किनभने अडियन्सहरू त एकदमै धेरै हामी इन्क्लुडिङ हामी होइन एकदम धेरै डेस्परेट छौँ क्या, फिल्म कहिले हुन्छ भनेर रिलिज।
फिल्म चाहिँ रिलिज चाहिँ मङ्सिरको 21 को डेट छ होइन।
हजुर
त्यसको लागि अब अहिले धेरै फिल्म बनिरहेछ, डेट पाउनै गाह्रो छ। हामी सायद डिस्ट्रिब्युटरसँग अलिक पछि कनेक्सन भएर नि होला एक त, त्योभन्दा नि हाम्रो अलिकता कामले गर्दा नि हामी ढिलो भयो, काम पनि बिस्तारै बिस्तारै स्लो भयो अलिक पछिल्लो समय, त्यसले गर्दा नि हो।
हजुर
र अर्को हामीले चाँडै ट्रेलर रिलिज गर्नु कारण चाहिँ विदेशमा चाहिँ सोहरू अब छिट्टै हुँदैछ, यसको धेरै सोहरू बाहिर, त्यस कारणले चाहिँ हामीले चाँडै ट्रेलर रिलिज गरेको।
हजुर। अनि तपाईँहरू दुईजना चाहिँ सिङ्गर होइन, अनि विशेष गरेर तपाईँहरू चाहिँ दोहोरी साँझमा चाहिँ सँगै गाउनुहुन्छ हो दुवैजना?
हजुर नै तारा त उता
हजुर।
म चाहिँ दरबारमा यता गजलमा काम गर्छु होइन।
गजलमा गाउँछ बहिनीले,
ए
म चाहिँ दोहोरीमै जब गर्छु।
दोहोरीमा गाउनुहुन्छ है। अनि त्यसपछि तपाईँहरू एकजना गजलमा गाउने एकजना दोहोरीमा गाउने, भेट चाहिँ कहाँ भयो तपाईँहरूको?
अब म्युजिक फिल्डमा त्यही हो, अब कहीँ न कहीँ हाम्रो अब मगर सांस्कृतिक सङ्घ छ नि हाम्रो जुन, त्यो सांस्कृतिक सङ्घमा नि हामी मेम्बर छौँ, ऊ पनि सदस्य छ, म पनि त्यसमा मेम्बर छु।
हजुर
त्यो कारणले नि हाम्रो भेट भइरहन्छ मिटिङहरूमा पनि।
हजुर।
अब कलाकार हो, नेपालभरि कलाकार सबै भेट भइरहेको हुन्छ होइन।
त्यस्तो बिग डिल त होइन है। अब तपाईँले चाहिँ सिङ्गिङ तपाईँको आजभन्दा करिब 10-15 वर्ष अगाडिदेखि नै सुरु भएको होइन, तपाईँको अब तपाईँले एकदमै तपाईँलाई चिनाएको अनि सुरुमा इस्टाब्लिस गराएको गीत चाहिँ कुन हो तपाईँको?
हजुर हजुर। मेरो फर्स्ट गीत नै मेन्दोमाया भन्ने सङ्ग पनि राम्रै भएको हो त्यतिखेर। त्यो अब म मगर परेँ, अनि त्यो हाम्रो धादिङको उत्तरी भेगमा मेन्दोमाया भन्ने एकदमै राम्रो, विशेष तामाङ समुदायले एकदमै राम्रो मनपर्छ क्या मलाई त्यो टोन, त्यो शब्द।
हजुर
अनि मैले त्यही शब्दलाई युज गरेर त्यो टोन थोरै प्ले गरेर कम्पोज गरेर त्यो मलाई बिस्कन मन परेर त्यो गरेको थिएँ।
हजुर
अब म पछिल्लो म मगर परेँ, सङ्ग अब तामाङ फ्लेभरको पऱ्यो, त्यसले गर्दा चाहिँ अलिकता मलाई तामाङ हो कि भन्ने पनि चिन्नेले मगर, अब फेरि नचिन्नेले तामाङ, त्यसले चाहिँ अलिकता अप्ठ्यारो अप्ठ्यारो पारेको थियो बिचमा।
हजुर
त्यो पनि मेरो राम्रै भयो। बिचमा जिन्दगीको दोबाटोमा तिम्रो मेरो सेकेन्ड एल्बम यादहरू भन्ने सेकेन्ड एल्बम, अनि त्यो एल्बमको जिन्दगीको दोबाटोमा भन्ने मैले अन्जु पन्त दिदी र मैले गाएको गीत, अनि त्यो गीतले पनि मैले अवार्ड पनि पाएको थिएँ। त्यो गीत पनि मेरो राम्रै, त्यो गीतले पनि चिनाएको हो। र फिल्ममा मेरो करियरमा फर्स्ट मुभी हो मेरो, सिङ्गिङ पनि, कम्पोजर पनि र मैले एक्टिङ पनि गरेको फर्स्ट मुभी हो शिरफुल। यसले चाहिँ पछि विशेष यो फिल्मको गीतले चाहिँ विशेष अझै राम्रो बनाएको छ।
तपाईँलाई दर्शकहरू सामु अझै धेरै चिनाउन चाहिँ हेल्प गरेको छ यो गीतले।
हजुर हजुर,
अब तपाईँको करियरको फर्स्ट सङ, अब तपाईँलाई तामाङ हो कि मगर भन्ने कन्फ्युज बनाउने गीत चाहिँ एक फेर गुनगुनाइदिनुहोस् न।
मेरो फर्स्ट रेकर्डेड पप सङ हो। पप भन्ने कि के भन्ने, मैले फक टोङलाई पपमा गरेको थिएँ। मेन्दो माया फुलैको रस मौरीलाई ए मौरीलाई, मेन्दो माया लेकैको घाँस चौरीलाई ए चौरीलाई, बाँसैको थाक्रो सिमीलाई ओए सिमीलाई ओए सिमीलाई, यो लर्के जोबान तिमीलाई ओए तिमीलाई ओए तिमीलाई ओए मेन्दो माया ओए मेन्दो माया। मैले धेरै पुरानो रेकर्डेड गीत हो यो मेरो होइन।
धन्न लिरिक्स चाहिँ बिर्सिनु भएको छैन रहेछ 10-15 वर्षमा पनि।
फेरि सम्झेको नि मैले बिस्तारै बिस्तारै सम्झेको।
अनि ताराजी, तपाईँको चाहिँ होइन अब यो म्युजिकल यो करियर चाहिँ कसरी स्टार्ट भयो तपाईँको?
मेरो म्युजिकल करियर गाउन त गुनगुनाउन त म बच्चैदेखि नै गर्थेँ, गाउँथेँ होइन। तर स्टार्ट चाहिँ 2010देखि चाहिँ विभिन्न त्यो मतलब यो सोहरू हुन्छ नि त, सिङ्गिङ कम्पिटिसन, त्यो मध्येमा चाहिँ बिग आइकन भन्ने सुरु भएको थियो पोखरामै होइन, एफएम बिग एफएमले गरेको, त्योबाट चाहिँ मैले स्टार्ट गरेको थिएँ। तर I'm not serious that time. जब काठमाडौँ छिरेँ होइन, त्यसपछि चाहिँ अलिकति सिरियस भएर चाहिँ म्युजिकमा लाग्यो। लगभग 2010देखि चाहिँ स्टार्टिङ।
म्युजिकमा सिरियस हुनलाई काठमाडौँ आउनै पर्ने भएछ।
होइन, त्यस्तो होइन होइन, मतलब अब त्यस्तै हो पनि, त्यस्तै भए
त्यस्तै हो पनि।
हजुर,
पनि होइन।
तपाईँले चाहिँ त्यो 2010मा बिग आइकनबाट चाहिँ अफिसियल्ली सिङ्गिङ करियर चाहिँ समात्नुभयो। अनि काठमाडौँ आएपछि चाहिँ के भएर तपाईँ सिरियसली लाग्न चाहिँ त्यसमा मन भयो तपाईँलाई?
होइन, 2010मा चाहिँ कस्तो थियो भने अब साथीहरू त्यस्तै, सङ्गत त्यस्तै होइन, अनि अलिअलि गायो, अँ तेरो स्वर राम्रो छ है भनेपछि ए ल नि त गइदिउँ गाइदिउँ, ठिकै छ नि त भन्ने त्यस्तो हुन्थ्यो। अब जब अलिकति घरबाट सबैजनाले सपोर्ट गरेर, स्पेसली मेरो बाबाले, होइन यहाँ बसेर मात्रै पनि हुँदैन, if music फिल्डमा के गर्नु छ भने चाहिँ अलिकति सिरियसली लाग्नुपर्छ, ठाउँै जान त भने त्यो भइसकेपछि ठिकै छ, म चाहिँ यही फिल्डलाई नै राम्रो तरिकाले लिएर जान्छु भनेर चाहिँ अनि फेरि काठमाडौँ आएँ।
अनि त्यसपछि तपाईँको करियरको अब तपाईँलाई चिनाउने गीत भनेर गुरुङ गीत चाहिँ तपाईँले फर्स्टमा चाहिँ गाउनुभयो होइन, एकदमै राम्रो चिनायो तपाईँलाई त्यो।
त्यो सङ रेकर्डको हिसाबले भन्यो भने त मेरो लगभग 550वटा जति चाहिँ रेकर्ड सङ पुग्यो होला। त्यो लाइनमा आएन, त्यो आफ्नो ठाउँमा छ होइन। त्योभन्दा पहिला पनि मैले धेरै सङहरू रेकर्ड गरिसकेको थिएँ, अहिले पनि धेरै सङहरू रेकर्ड भइरहेछ। तर ताराश्रीष भनेर चिनाउने सङहरू चाहिँ त्यही हो, 4-5वटा छ होइन, त्यो सबै याद भएन मलाई। शिरफुल सङ अनि मैरिमो सङ दुईवटा चाहिँ मेन बनिरहेछ अहिले।
एउटा चाहिँ तपाईँ दुईवटा मध्ये एउटा शिरफुल त हामी युट्युबमा अनि जतासुकै सुनि नै रहेछौँ होइन। मैरिमो फिल्मको चाहिँ तपाईँ मगर भएको तर गुरुङ भाषाको गीत गाउनुभएको भएर हामीलाई सुन्न मन लाग्यो कि कसरी गाउनुहुन्छ भनेर एकचोटि सुनाइदिनुहोस् न।
यो गीत गाउनु मलाई एकदमै गाह्रो भएको थियो, एकदमै भन्दा पनि एकदमै गाह्रो भएको थियो, किनकि त्यो मेरो ल्याङ्ग्वेज परेन। हुन त म मगर भएर पनि मलाई राम्रोसँग मगर भाषा बोल्न आउँदैन होइन। मैले मेरै मगर सङ गाउने बेलामा पनि मलाई त्यस्तै गाह्रो भएको थियो, त्यस्तै नै गाह्रो भएको थियो मलाई। अब लिने तरिका डिफ्रेन्ट होइन, अब भन्न खोजेको अर्थ के हो त्यो पनि नबुझेको, अनि मलाई अलिकति गाह्रो चाहिँ भएको थियो। तर कोसिस चाहिँ गरेँ, सानो चाहिँ थोरै मात्रै गाएर सुनाउँछु। एङोलो एङोलो हुइमरे पुमिदो लोलो सिया दो लोलो सिया
बल्ल थाहा भयो कसले गाएको रहेछ गीत भनेर होइन। म सुनि नै रहेको छु, म गुरुङ भएको भएर नि त।
सुन्नुभएको थियो?
अब यसको अर्थ चाहिँ के भनेको तपाईँलाई थाहा छ? थाहा पाउनुभयो होला अहिले त।
मिसिङ गरिरहेको छु भन्ने चाहिँ गीत हो, त्यसैलाई नै इमेजिन गरेर गाउनु भनेर भन्नुभएको थियो कि दाइले होइन। टोटल्ली त सबै गाउने बेलामा भनिदिनु भएन। यो चाहिँ कस्तो भने कसैलाई मिसिङ गरिरहेको सङ हो होइन, त्यही भित्र रहेर त्यही फिलिङ्समा चाहिँ गाउनु भनेर भन्नुभएको थियो, अनि त्यही अनुसार चाहिँ मैले गाएँ।
कसलाई मिस गर्नुभयो त्यसो भए? त्यो पनि भन्नु पऱ्यो नि है।
एक्चुली भन्यो भने मेरो त्यस्तो मिस गर्ने मान्छे छैन,
साँच्चीकै भन्नुभएको हो?
एकदम एकदम एकदमै 100%।
हिजो आज तपाईँहरू सँगै देख्छ नि, तपाईँलाई के लाग्छ हो? पोल खोलिदिनुपर्छ जस्तो छ।
त्यस्तो होइन, हामी त टोटल्ली दाजुबहिनी हो। एउटा गीतको प्रोग्रामको हिसाबले, रेकर्डिङको हिसाबले उसले मलाई सपोर्ट गर्छ, मैले उसलाई सपोर्ट गर्छु, त्यो कारणले सँगै हुन्छौँ। कतिपय अब आज इन्टरभ्यूमा पनि सँगै छौँ होइन।
होइन, मैले सोध्न खोजेको के अरे हो उहाँको मिस गर्ने मान्छे छैन भनेर सोध्न खोजेको, तपाईँले त तपाईँहरूको रिलेसन पो एक्सप्लेन गर्नुभयो।
त्यो होइन, तपाईँको क्वेसनै त्यसरी बुझेँ मैले, त्यो किन
त्यही त, तपाईँलाई भन्न मन लागेको कुरा अर्कै हो कि क्या हो?
होइन होइन होइन,
तर बजारमा चाहिँ के पनि कुरा छ भने देव आले र ताराश्रीको चाहिँ अफेयर चलिरहेछ भनेर साँच्चै हाम्रो लभ पऱ्यो र दाइ।
हजुर।
पाप नलागोस्।
पाप नलागोस् है, पाप नलागोस्।
होइन, त्यस्तो छैन,
ए त्यस्तो पो हो। हजुर, ल ठिकै छ। अनि त्यसपछि अब त्यो पछि होइन, अब तपाईँलाई अब थुप्रै गीतहरूमा चिनाए पनि, अनि स्टेज प्रोग्रामहरूमा चाहिँ कतिको अफर आउँछ आजभोलि?
स्टेज प्रोग्राममा शिरफुल सङ पछि चाहिँ विदेश यात्रा चाहिँ 4 चोटि जति भयो। अब पनि हुँदैछ, तर फिक्स भइसकेपछि मात्रै एनाउन्स गर्छु।
हजुर, भनेपछि नियर फ्युचरमा चाहिँ तपाईँ फेरि पनि अब त्यही गीत लिएर चाहिँ अब अपर्च्युनिटी चाहिँ पाइराख्नु भएको छ। अनि देवजी चाहिँ अब होइन के भन्छ, वर्षमा चाहिँ होइन 9 महिना चाहिँ विदेशमा बिताउनुहुन्छ अरे, 3 महिना मात्रै यहाँ हुन्छ अरे होइन?
त्यति धेरै त त्यति धेरै जान्न म विदेश, म त झन् जान्न नि, म प्रायः जसो यहीँ हुन्छु।
हजुर
वर्षमा एक दुईचोटि चाहिँ गइराखेको हुन्छु, एकचोटि दुईचोटि। म त्यही पनि त्यति धेरै गएको चाहिँ छैन।
हजुर। होइन, हामीले अब स्रोतले हामीलाई बताउँछ नि त कुन आर्टिस्ट कहाँ पुगेको छ, के गरेछ भनेर हाम्रो सोर्सहरू हुन्छ नि। सुनेको छ तपाईँ चाहिँ कोरियामा चाहिँ कति 6 महिना बस्नुभयो अरे, त्यसपछि जापान कति महिना?
होइन होइन, 6 महिना होइन, म वर्षमा एकचोटि गएको हो।
हजुर
म पुरा जापान थिएँ, 2 महिना जति बसेँ, पोहोर कोरिया थिएँ। यतिखेरको टाइममा होला सायद म कोरियामा थिएँ पोहोर। यसपालि म कहीँ पनि गएको छैन। म यो फिल्मको कामले नै म यहीँ भएँ र त्यसपछि अहिले कामकै सिलसिलामा छु, त्यो भएर म यसपालि विदेशको यात्रा छैन मेरो।
हजुर।
म अझै गर्दिनँ पनि, म दसैँभन्दा अगाडि गर्दिनँ पनि, भए पनि म त्यस्तो अपर्च्युनिटीहरू भए पनि दसैँ र तिहार अगाडिसम्म, अझ सायद त्योभन्दा पछि पनि जान सक्छ, किनभने मेरो अर्को कामको सुटिङ फेरि हुन लागेको छ।
भनेपछि तपाईँको स्केड्युलमा चाहिँ अहिले छैन? हजुर।
त्यसले गर्दा चाहिँ म भ्याउँदिनँ होला सायद।
अब सुटिङ भनेर तपाईँले नै भन्नुभयो, के को चाहिँ अब तपाईँको अर्को प्रोजेक्ट चाहिँ के हो, त्यसमा पनि तपाईँ नै हो?
प्रोजेक्ट मुभीकै प्रोजेक्ट हो।
हजुर
मैले सानो रोल अब पाएको छु, त्यही अवसरलाई मैले गुमाउन नचाहेको मात्रै हो।
हजुर। ए भनेपछि सिङ्गिङ सँगसँगै एक्टिङमा पनि तपाईँलाई निकै लोभ रहेछ होइन?
लोभ भन्दा नि होइन, एउटा अपर्च्युनिटी पाएको हो मैले, त्यसलाई मैले किन गुमाऊँ भनेर मात्रै गरेको हो।
हजुर हजुर।
लोभ त छैन मलाई।
ए भनेपछि अपर्च्युनिटी चाहिँ नगुमाउने, लोभ चाहिँ होइन।
होइन, फेरि पाएको चिज गरेन भने त ए कस्तो फेरि त्यो गर्न नसक्ने, फेरि ऊ पनि जान्छ नि त। त्यो भएर चाहिँ काम गरेको मैले, गर्नै पर्यो।
अब नामको लागि भने पनि गर्नै पऱ्यो होइन? हजुर। अनि त्यसपछि अब तपाईँलाई ट्रेलर हेरेर होइन फ्यानहरू कतिको बढाएको छ, अनि रेस्पोन्सहरू अनि प्रतिक्रियाहरू कस्तो आइरहेछ?
ठिक छ, प्रोमो हेरेपछि सबैले राम्रै भनेको छ होइन। अब सुधार्नुपर्ने कुराहरू पनि गरेको छ, म त्यसको पछि पनि लागिरहेको छु।
हजुर हजुर
अनि रेस्पोन्स एकदम राम्रो छ होइन।
हजुर
मेरो फर्स्ट वर्क हो, फर्स्ट काम हो एक्टरमा।
हजुर
उनीहरूले जे भनेको छ, मलाई दिने सजेसनहरू एभरेजमा बुझ्दाखेरि एकदमै ठिक छ। जति काम गरेको छ राम्रो गरेको छ, अझै राम्रो काम गर्नु, त्यसैले नै बताउँछ कि मैले गर्नुपर्ने छ।
हजुर। हजुर, अब तपाईँले चाहिँ अब स्क्रिनमा त सेयर गर्नु भएन, स्क्रिनमा आउनु भएन होइन, तर उहाँको ट्रेलर हेरेपछि तपाईँलाई कस्तो लाग्यो उहाँको काम चाहिँ? तपाईँ आफूलाई चाहिँ अब साथी अनि बहिनी पनि रूपमा होइन, हजुर
हो, यो यिनीहरूलाई सोध्नुपर्छ कि मेरो काम कस्तो लाग्यो भनेर, कस्तो गायो भन्यो भने म भनिदिन्थेँ होइन।
पछाडि भन्यो भने त कुरा काटेको जस्तो हुन्छ नि त, अगाडि नै, त्यही भएर मैले अगाडि नै बिचमा राखेर सोधेको।
हो, त्यही त, कस्तो गायो ताराले भन्यो भने चाहिँ म भनिदिन्थेँ नि त, मैले खेले कस्तो भयो भनेर।
हजुर हजुर हो,
म ट्रेलर रिलिजको बेलामा म त्यहीँ थिएँ होइन, मैले बसेर हेरेँ।
हो, सही गर्नुभयो
अब मैले देखेको देवाले दाइ र त्यहाँ स्क्रिनमा देखेको देवाले दाइ मैले एकदमै फरक पाएँ क्या।
हजुर
हो र।
मैले त कसरी हेरेँ भने म त भएको थिएँ कि यो देव दाइ नै हो त जस्तो लाग्यो। बोल्ने तरिकादेखि लिएर होइन, एक्सप्रेसनदेखि लिएर it's all perfect क्या।
हजुर
मैले सोचेकै थिएन त्यस्तो राम्रो एक्टिङ गर्न सक्नुहुन्छ होला भनेर।
हजुर
म एकदमै खुसी लाग्छ दाइ देखेर, एकदमै राम्रो काम गर्नुभएको छ।
हजुर।
I hope सबैजनाले मन पराइदिनु हुनेछ फिल्म हेरेर। ट्रेलर चाहिँ सबैजनाको राम्रो रेस्पोन्स, ट्रेलरको लागि चाहिँ राम्रो रेस्पोन्स आइरहेको छ होइन। फिल्म हेरिदिनको लागि पनि हलसम्म आइदिनु होला भन्न चाहन्छु।
अब तपाईँहरूले फ्री अपर्च्युनिटी पाउनु भएको छ स्ट्रिट नेपालको थ्रु चाहिँ अडियन्सहरूलाई बोलाउनुहोस् नि त। अब योभन्दा अगाडि पनि थुप्रै गरिसक्नु भएको छ, फेरि नै गर्नु नै हुन्छ होइन, तर पनि स्ट्रिट नेपालको माध्यमबाट चाहिँ फेरि अब बोलाउनुहोस् अडियन्सहरूलाई।
शिरफुल फिल्म हामी त खास चाहिँ म्युजिक फिल्डबाट आएको हो होइन, तैपनि एउटा कलाकारको हिसाबले फेरि एउटा एक्टर बेसमा पनि जुन प्लेटफर्म पाएको छु, जसरी मेरो गायकी कलालाई मन पराइदिनु भएको छ, आशा छ फिल्मी एक्टिङ पेसालाई पनि मन पराइदिनु हुनेछ, पाटोलाई पनि।
हजुर त्यो त
र शिरफुल हाम्रो मङ्सिरको 21बाट शिरफुल रिलिज हुँदैछ अल नेपाल।
हजुर,
पक्कै पनि तपाईँहरूले जसरी गीत मन पराइदिनु भयो, ट्रेलर मन पराइदिनु भयो, फिल्म पनि पक्कै हेर्न आउने हुनेछ भन्ने आशा राखेको छु, आउने हुनेछ, माया गर्ने हुनेछ भन्ने आशा राखेको छु।
अब शिरफुलको कुरा गरे गरे गऱ्यौँ होइन, टाइटल सङको पनि कुरा गरेको गरे गऱ्यौँ, तर तपाईँहरू दुईजनाले यो गीत गाएन भने त अडियन्सहरूले त फेरि नपत्याउला कि, एक फेर प्रुफ गरिदिनुहोस् न गीत गाएर।
शिरफुल टाइटल सङ प्रायः जसो जुन इन्टरभ्यू पनि गाउनै पर्छ होइन, यो टाइटल सङ चाहिँ।
हजुर हजुर, माइकमा।
सिरैमाथि शिरफुल, भिरैमाथि भिरफुल, भिरैमाथि भिरफुल, सिरैमाथि शिरफुल, हे शिरफुल आउने को नि, यो कान्छीको शिरमै मोहनी, हे यो कान्छीको शिरमै मोहनी।
अहिले त म हो। उखु पेली खुदो खुदो भन्दा मिठो, उखु पेली खुदो खुदो भन्दा मिठो, ए मिठो बोल्नेको हो नि, यो कान्छाको बातमै मोहनी, हो यो देवदाजुको बातमै मोहनी।
हस्, धेरै धेरै धन्यवाद है। अब हामी अन्तिम अन्तिममा आइपुगेका छौँ होइन, तपाईँहरू दुईजनालाई मैले छुटाउन बिर्सेको अनि एकदमै भन्न मन लागेको इम्पोर्टेन्ट कुरा दुवैजनाको के छ भने भन्नुहोस्।
जे सोधिसक्नुभयो सबै भनिसके, मनमा लागेको कुरा त्यही हो। हाम्रो जुन शिरफुल फिल्म आउँदैछ, गीतलाई जसरी नै फिल्मलाई पनि मन पराइदिनु हुनेछ भन्ने आशा राखेको छु। र स्ट्रिट नेपाल हामीलाई यो सबैलाई चिनाउने एउटा अपर्च्युनिटी दिनुभयो, एउटा मौका दिनुभयो, त्यसको लागि हजुर अनि मेरो विशेष नवीन सोल्टीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अब तपाईँको के छ?
अब त्यस्तो त खासै केही पनि छैन, सबै कुराहरू आइसक्यो।
हजुर
Main thank you so much तपाईँहरूको होल टिमलाई, त्यही हो, thank you so much.
हजुर, हस्, धेरै धेरै धन्यवाद हामीलाई समय दिनुभयो तपाईँहरूको बिजी स्केड्युलको बावजुद पनि है। हजुर दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो नेपाली चलचित्र शिरफुलको शीर्षक गायक अनि गायिका देवराज आले मगर र ताराश्रीष मगर। यहाँहरूलाई हामीहरूको कुराकानी कस्तो लाग्यो हेरेर प्रतिक्रिया दिन नभुल्नुहोला। अनि स्ट्रिट नेपालको आफ्नै वेबसाइट पनि छ, streetnepal.com, please लगन गर्नुहोला अनि सल्लाह सुझावहरू दिनुहोला। स्ट्रिट नेपाल हेर्दै गर्नुहोला। धन्यवाद।